सञ्चार तथा सूचना प्रविधि मन्त्री नयनकला थापाले नेपाल टेलिभिजनले पछिल्लो प्रविधि, दर्शकको रुचिलाई पनि ख्याल गर्दै राष्ट्रिय दायित्व वहन गर्न सुझाव दिनुभएको छ। सञ्चार मन्त्रीमा नियुक्त भएपछि पहिलोपटक नेपाल टेलिभिजनको स्थलगत निरीक्षण गर्ने सन्दर्भमा उहाँले नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली अभियानलाई सघाउने गरी टेलिभिजन सञ्चालन गर्न पनि आग्रह गर्नुभयो। सञ्चार मन्त्रालयको टोलीसहित मन्त्री थापाले नेपाल टेलिभिजनका विभिन्न स्टुडियोहरू, कन्ट्रोल रुम र उपकरणबारे जानकारी लिनुभएको थियो। संस्थानका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले मन्त्री थापालाई नेपाल टेलिभिजनको प्राविधिक र भौतिक क्षमताबारे अवगत गराउनु भएको थियो। अध्यक्ष विष्टले नेपाल टेलिभिजनको विगत, वर्तमान र भविष्यबारे जानकारी गराउँदै संस्थाका हाल 5वटा टेलिभिजन च्यानल रहेकोमा निकट भविष्यमै नेपालबारे विश्वलाई जानकारी गराउने अन्तर्राष्ट्रिय च्यानल एनटिभी वर्ल्ड स्थापनाको तयारी थालिएको बताउनुभयो। नेपाल टेलिभिजनको वित्तीय अवस्था र प्रसारित कार्यक्रमबारे पनि उहाँले अवगत गराउनु भएको थियो। वस्तुस्थितिको जानकारी लिएपछि सञ्चार मन्त्री थापाले नेपाल टेलिभिजनका सबै च्यानललाई प्रतिस्पर्धी र लोकप्रिय बनाइराख्नु परेको बताउनुभयो। नयाँ मिडिया र प्रतिस्पर्धाले सिर्जना गरेका चुनौतीहरूको सामना गर्दै जनताको आवश्यकता अनुसार विषयवस्तु नेपाल टेलिभिजनले प्रस्तुत गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
सबभन्दा पहिलो कुरो त सरकारका अथवा राज्य संयन्त्रका सबै सरकारका निकायहरूका जति पनि चाहिँ नि काम कारवाहीहरू छन्, जनतासम्म यसलाई चाहिँ नि सूचना प्रवाह गर्ने, जनचेतना अभिवृद्धि गर्ने र फेरि त्यसलाई फेरि एउटा चाहिँ नि उल्टोपल्ट फिडब्याक लिएर फेरि नयाँ कार्ययोजना बनाउँदै अगाडि बढ्ने अन्तर्गतमा आज यो हाम्रो नेपाल टेलिभिजनले पनि एउटा चाहिँ फड्को मारेको आज आभास भयो।
कार्यक्रममा सञ्चार मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले जनशक्ति विकास र प्रविधि बीचको सन्तुलन कायम गराउन मन्त्रालयले सहयोग गर्ने बताउनुभयो।
एउटा चाहिँ पढेर जाने क्रम छ। अब हामी सरले उमेर भएपछि पढेर जानुपर्ने छ। त्यसलाई दिगो रूपमा सञ्चालन गर्ने र पुस्ता हस्तान्तरण गर्ने, नलेज ट्रान्सफर गर्ने काम गर्नु अत्यन्तै जरुरी छ। र त्यो प्रविधिलाई प्रयोग गर्न सक्ने, अहिले आउने नयाँ चेन्जको यसमा आएको प्रविधिलाई जो नेपालमा भित्राउनु त छँदैछ, त्यसलाई प्रयोग गरेर दिगो रूपमा सञ्चालन गर्ने काम चाहिँ ठुलो चुनौती छ।
त्यसबखत उठेका विविध विषयबारे संस्थानका कार्यकारी अध्यक्ष डाक्टर विष्ट र महाप्रबन्धक फुलमान तामाङ बलले स्पष्ट पार्नुभएको थियो।
हामी यो अब आउँदो आर्थिक वर्ष चाहिँ एनटिभी वर्ल्डको लागि सम्पूर्ण रूपमा केन्द्रित भएर लाग्नेछौँ। यो एनटिभी वर्ल्डको निम्ति हामीसँग अहिले 35 करोड बजेट पनि स्वीकृत भइसकेको छ सेवा लगानीको रूपमा।
यो वर्ष हामीले एनटिभी वर्ल्डको हिसाबबाट पनि संसारभर हाम्रो पर्सपेक्टिभ निर्माण गर्नको लागि काम गर्न हामी अग्रसर छौँ, अग्रसर भएर हामी अगाडि बढिरहेका छौँ।
नेपाल टेलिभिजन संस्थान अन्तर्गत हाल 5वटा channel Nepal television, NTV plus, NTV news, NTV Kohalpur र एनटिभी इटरी प्रसारणमा रहेका छन्।